कुलमान घिसिङ जस्ता मान्छेहरूको विरुद्धमा तिमीहरू आयौ भने, यदि उसलाई स्पष्टीकरण सोध्दै लगेर चाहिँ उसलाई एक प्रकारले चाहिँ फसाउन खोज्छौ, त्यो षड्यन्त्र गर्छौ भने, होइन, त्यो षड्यन्त्र गर्छौ भने हामी चुप लागेर बस्दैनौँ।
जागिरबाट हटाइन्छ भने।
हामी कुनै चिजको प्रभाव र नगरिकन जुनसुकै जोखिम मोलेर पनि उनको पक्षमा आन्दोलन गर्न हामी अगाडि बढ्नेछौँ।
त्यस्तो हुँदैन। यो कम्पाउन्डभित्र तपाईँको हो, यो बाहिर हाम्रो हो, होइन? धरानभित्र बीपी अस्पताल छ कि बीपी अस्पतालभित्र धरान छ?
होइन, ठिकै छ। तपाईँको मैले एकचोटि अनुरोध गरेको थिएँ होइन,
त्यो गर्नु हुँदैन। यो हाम्रो बजेटको कार्यक्रम हो, होइन? त्यसमा तपाईँले कुरा गर्नु।
मैले एउटा हजुरलाई हिजो मैले अनुरोध गरेँ होइन, हाम्रा कानुनी रूपले के छ, म अलिकति बोल्न दिनु न मेयरजी,
बीपी अस्पताल भनेको धरानभित्र छ है, धरानभित्र छ बीपी अस्पताल। कानुनमा जानु नि तपाईँ, भयो जानुहोस्, केही हुँदैन, केही हुँदैन।
कानुनै जाने हो। ल ठिक छ, हस्, ल ल thank you.
तपाईँको अस्पताल धरानभित्र छ, बुझ्नुभयो नि?
होइन, अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन, हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी होइन कि।
हो। अनि स्थानीय सरकारसँग तपाईँ कर्मचारी भएर कुन हैसियतमा बात मारेको? कर्मचारी बात मारेर हुँदैन है, तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्नु ल, त्यो चिज हो, त्यसरी जानु ल।
ल ल ठिक छ, ठिक छ, ल ल ल ल ओके ओके ओके, ल हजुर गर्नुहोस् होइन। बाँकी सवाल अनि बाँकी कुरो मैले हिजो अनुरोध गरेँ, मैले
हाम्रो हुन्छ हो। यता सुन्नु, यता सुन्नु, अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो त्यति हो?
त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ अघि, तर मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
तपाईँ किन बोल्नुहुन्छ त अहिले? डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा त तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन,
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु ल, अरू कुरा छोडिदिनु।
ठिक छ, ठिक छ, ल ल ल हस् हस् हस्,
जानुहोस् तपाईँ, जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है, तपाईँ जानुहोस्।
होइन होइन, ल ल ठिक छ, ठिक छ।
ल विकासको कुरा
मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि हो, नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन, जानुहोस् तपाईँ।
मलाई मैले भनेको कुरो भने हजुरलाई यति कुरो ठिक छ, मैले आफ्नो कुरो राखिदिएँ हजुरलाई नि, मैले आफ्नो कुरो राखेँ हो।
एकदम राम्रो, ठिक हो। तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रीसँग।
बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, हेरौँ न के गर्नु पर्ने हो।
मनिष सर, भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन, हिजो मात्रै धरानमा तपाईँको एउटा सब्जी मन्डी बनाउँछु भनेर शिलान्यास गर्नु खोज्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्टाफ आएर चाहिँ रोक्न खोज्यो, यो हाम्रो एरिया भनेर दाबी गर्नुभयो उहाँले। तर त्यो चाहिँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको कम्पाउन्डभन्दा बाहिरको रहेछ होइन। कम्पाउन्डभन्दा बाहिरको जग्गालाई किन उहाँहरूले दाबी गर्नुभयो, किन रोक्न आउनुभयो होला, के लाग्छ तपाईँलाई?
मैले पनि त्यो भिडियो क्लिप देखिरहेको थिएँ, होइन। यो देशमा यस्तै छ, केही गर्ने मान्छेहरूलाई र केही गर्छु भन्नेहरूलाई र राम्रो काम हुँदै गरेकोलाई नराम्रो, होइन, तपाईँले भन्नुभएको जस्तै राम्रो काम गर्ने मान्छेलाई निरुत्साहित बनाउने, असफल बनाउने, कमजोर बनाउने।
निरुत्साही गर्ने।
त्यसो हुँदाखेरि नै तपाईँको चाहिँ अहिलेसम्म ठाउँहरूमा जति चाहिँ जनताले एक्सपेक्ट गरेका थियो, अपेक्षा राखेका थिए, त्यो विकासको कुराहरू हुन सकिरहेको छैन, होइन। समग्रमा राष्ट्रको पनि त्यो समृद्ध र तपाईँको विकास हुन नसकिरहेको अवस्था चाहिँ त्यसरी हो। र खास गरी तपाईँको त्यो चाहिँ शिलान्यास गर्ने क्रममा उहाँलाई त्यो अवरोध गर्न या उहाँको अब त्यो हाम्रो मेयर साहबले शिलान्यास गर्दै गर्दाखेरि चाहिँ केही बाँझो हाल्न खोजिन्छ, होइन। थुप्रै ठाउँहरूमा, अनेकौँ ठाउँहरूमा, पहिला पहिलाको ठाउँहरूमा पनि त्यो गर्न खोजियो, खास उहाँकै विरुद्धमा हो, होइन।
होइन हो।
यो राजनीतिक षड्यन्त्र हो, होइन। तर म के भन्छु भने यो प्रकार देश बनाउनेलाई बनाउन दिउँ, होइन, विकास गर्नेलाई गर्न दिउँ। तर आज कुनै राजनीतिक तपाईँको आडमा राजनीतिक तपाईँको चाहिँ उसलाई राखेर मुलुकलाई बन्धक बनाइराख्ने हो भने हेर्नुहोस्, होइन, फेरि पनि हामीले सोच्नुपर्ने हुन्छ, फेरि पनि हामीले देशप्रति एकपटक, होइन, बुझ्नुपर्ने हुन्छ। त्यो विषय छ कि छैन?
जस्तै सर यहाँनिर अब हामीले बुझ्न नसकेको कुरो त्यो हस्पिटलको कम्पाउन्डभित्र परेको हो भने त्यो मिल्दैन थियो होइन, किन त्यो हस्पिटलको आबादी पर्थ्यो, त्यो उसको क्षेत्र पर्थ्यो, उसको जग्गा पर्थ्यो, उसले भोग चर्चा गरेको ठाउँ हुन्थ्यो।
हो,
तर त्यो कम्पाउन्डभन्दा बाहिर हो। कम्पाउन्डभन्दा बाहिर भनेको कि त नम्बरी जग्गा हुन्छ व्यक्तिको, कि त तपाईँको प्रति जग्गा हुन्छ सरकारको होइन। त्यो सरकारी जग्गामा होइन स्थानीय सरकारले भोग चलन गर्दाखेरि अथवा स्थानीय सरकारले सब्जी मन्डी बनाउँछु, सब्जी यहाँ चाहिँ सब्जी पसल बनाएर चाहिँ यहाँ चाहिँ जनतालाई सेवा सुविधा दिन्छौँ, नगरलाई चाहिँ कर पनि आयो भन्दा के को आपत्ति त्यो हस्पिटललाई चाहिँ?
हो। यो राजनीतिक मत्यारहरू जो तपाईँको चाहिँ दलाल सरकारको चाहिँ मत्यारहरू जबसम्म यसो नै कुर्लिन्छन्, होइन, जबसम्म तपाईँको चाहिँ खास गरी सिस्टमेटिक हिसाबले बन्न खोजिरहेको तपाईँको चाहिँ विकासको कुराहरू भत्काउन चाहन्छन् होइन, तबसम्म यो प्रकारको प्रथाहरूको विरुद्धमा, यो प्रकारको प्रणालीको विरुद्धमा, प्रणाली मतलब तपाईँको चाहिँ दलाली जुन माफिया छ होइन, जुन भ्रष्ट छ, यिनीहरूको विरुद्धमा हामी लाग्नु नै पर्छ। अब खास गरी तपाईँको मैले अघि पनि भने धरानसँग जोडिएको हाम्रो हर्क साम्पाङज्यू होइन ले त्यत्तिकै त त्यहाँ शिलान्यास गर्नु भएन होला होइन।
हो हो हो।
अब उहाँको पनि त प्रशासन छ, प्रशासनले अध्ययन गर्यो होला, त्यहाँको चाहिँ अन्य बुद्धिजीवी छन्, अन्य तपाईँको चाहिँ अमिनहरू छन् होइन,
त्यहाँ अझ वडाको प्रतिनिधि वडा अध्यक्षमा आउनु भएको छ।
त्यही त छन्। अनि त्यसले गर्दाखेरि त्यो सामान्य कुरा त थिएन। तर मैले भने उहाँमाथिको आक्रमण, यो समग्र राष्ट्रप्रेमीमाथि आक्रमण, देश बनाउन खोज्नेमाथिको आक्रमण हो, विकास गर्न खोज्नेमाथिको आक्रमण हो। यो मैले भने आज राजनीतिक दलीय तपाईँको चाहिँ राजनीतिकमा मुक्त भएका, माफियाकरणमा तपाईँको लिप्त भएका मानिसहरूको षड्यन्त्र हो होइन।
त्यति बेलै तत्कालै मेयर हर्क साम्पाङले चोटिलो जवाब दिनुभयो नि त। जानुस्, जनप्रतिनिधिसँग जनप्रतिनिधिले कुरा गर्ने हो, कर्मचारीले जनप्रतिनिधिसँग कुरा गर्ने होइन, होइन भन्नुभयो नि।
हो हो, त्यो उहाँले सही कुरा गर्नुभयो, उहाँले ठिकै भन्नुभयो होइन। भन्नुपर्ने मान्छेले उहाँले भन्नुभयो, त्यो सही हो, मेयर साहबले भन्नु कुरा सही हो होइन।
हो
आक्रमण गर्नेहरूलाई, कमजोर पार्न खोज्नेहरूलाई, विकास विरोधीलाई भन्ने नै त्यसरी
हजुर। जस्तै यो हस्पिटलको कुरा पनि अलिकति जोडिहालेँ मैले।
हो हो
पहिला त्यसलाई घोपा क्याम्प भनिन्थ्यो, ब्रिटिस क्याम्प बस्दाखेरि घोपा क्याम्प भनिन्थ्यो।
हो
पछिबाट त्यसलाई चाहिँ घोपा क्याम्पलाई चाहिँ नामो निशाना हटाउने गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर बनाइयो होइन।
हो हो
अब यहाँनिर हरेक कुरो कसरी कुरा उठ्छ भने यहाँनिर वीरेन्द्र चोक अरे, मदन भण्डारी मार्ग अरे होइन, बीपी कोइराला मार्ग अरे, पुष्पलाल मार्ग अरे, पुष्पलाल चोक अरे, बीपी चोक अरे होइन, महेन्द्र चोक अरे होइन, भानु चोक अरे, यस्ता यस्ता थुप्रै थुप्रै कैयौँ कैयौँ आउँछ होइन। तर यहाँनिर अहिले अलिकति आदिवासी मूलवासीहरूको झल्को दिने गरी नामाकरण गरियो भने चाहिँ त्यहाँ जातिवादी हुन्छन्, जातीयता हुन्छ
होइन, समस्या यो छ, तपाईँले भन्नुभएको थियो त्यो समस्या छ, त्यो अपभ्रंश गर्दै लगियो, त्यो खास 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 गरी हो
होइन। अपभ्रंश भन्दा पनि जस्तै भन्यो नि होइन, अब वीरेन्द्र चोक, वीरेन्द्र मार्ग, Birendra hospital, BP Koirala hospital, Madan Bhandari hospital, Madan Bhandari मार्ग होइन, पुष्पलाल मार्ग गर्दा चाहिँ जातीयता हुँदैन होइन।
हो हो।
हामी सबैले मानिदिनु पर्ने, सही दिनुपर्ने, तर अलिकति आदिवासी मूलवासीको झल्को दिने खालको नामाकरण गरियो भने चाहिँ तपाईँको जातिवादी हुने, जातीयता हुने भनेर बाहिर बहस हुनु सुरु हुन थालेको छ तपाईँको।
यो जुन प्रकारले स्कुलिङ छ, सामाजिक राजनीतिक शैक्षिक जग्गा र तहहरूबाट स्कुलिङ छ, यो नै तपाईँको चाहिँ फरक ढङ्गबाट फरक किसिमले स्कुलिङ भएर आएका प्रोटक्ट भएका हामी त्यो मेन पावर र सामाजिक क्षेत्रमा पनि छौँ, राजनीतिक क्षेत्रमा पनि ती मान्छेहरू मात्र छौँ। त्यसले गर्दा हाम्रो सोचहरू मतलब जसले तपाईँले अघि भन्नुभयो नि, जसले आज आफ्नो पहिचान रक्षाको निम्ति पहिचानिक कुराहरू राखेर समग्र राष्ट्रको कुरा गर्दछ, समग्र राष्ट्रको हित र सम्पत्तिको रूपमा त्यसलाई चाहिँ अगाडि बढाउन खोज्दछ, त्यसलाई चाहिँ साम्प्रदायिक दृष्टिकोणबाट अर्थात् जातीय तहहरूबाट हेरिन्छ, त्यसलाई आरोप लगाइन्छ। मूलत त्यो नै फरक, त्यो नै गलत हो। आज जातीयताको कुरा नभइकन, मैले पहिला पनि भनेको छु, नभइकन तपाईँ मान्छे हुँदैन, समाज हुँदैन, होइन, समुदाय हुँदैन। जब तपाईँ जातीय हुन्छ, जातीय चाहिँ मान्छेहरूमा समाज हुन्छ, अनि समुदाय हुन्छ, अनि जनता हुन्छ, अनि राष्ट्र हुन्छ। त्यो सबै राष्ट्रको कुरा हो। त यही कुरा त गलत छ, यही कुराले गर्दाखेरि सबै कुरा मिलिरहेको छैन। आज एक दमन छ, आज विभेद छ, होइन, विभेदमाथिको अत्याचार छ। यो सब कुराले गर्दाखेरि तपाईँले देख्नु भएको छ होला, विभिन्न कालखण्डमा विगतमा तपाईँको चाहिँ आन्दोलनहरू पनि हुँदै आयो, अहिले पनि आन्दोलनहरू उठिरहेको छ। जस्तै पश्चिममा उठेका केही आन्दोलनहरू होइन, जस्तै अस्ति थारूले उठाएका आन्दोलनहरू होइन, र बिचमा अहिले तामाङले उठाएको कुराहरू, पूर्वमा लिम्बुवानले उठाएको कुराहरू, यो खास गरी त्यति उठेको त्यो आन्दोलनहरू होइन।
अहिले त सशक्त रूपमा तपाईँको पूर्वमा नोकोसी मुकुमलुङ आन्दोलनहरू उठिरहेको छ, त्यसो त होइन। यो सबै कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तै यो हामीमाथिको विभेद, यो हामीमाथिको अत्याचार, जुन प्रकारले हामी पनि त्यही नागरिक तर हामीमाथि चाहिँ फरक ढङ्गबाट शासन गर्न खोजिन्छ राज्यका शासकहरूबाट। किन खोजिन्छ त भन्दाखेरि उनीहरूकै तपाईँको चाहिँ क्याबिनेटमा पनि उनकै चाहिँ प्रतिनिधित्व अलिकति बढी छ, त्यही तपाईँ त्यही हिंसा अघट्नेको होइन। अब त्यो हिंसा अघट्नेकै तपाईँको प्रतिनिधित्व तपाईँको चाहिँ अलिकति बढी भइसके पछाडि होइन, बहुमत भइसके पछाडि मूलत तपाईँको जसलाई हिजो दमन गरिराखिएको छ, जसले जो माथि अत्याचार गरिराखेको छ, त्यसले त सधैँको लागि दासत्वको रूपमा चाहिँ त्यसलाई चाहिँ होइन शासन गरिराख्नुपर्ने छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामीमाथि दमनहरू उनीहरूले निरन्तर गरिरहेछन्, विभेदहरू गरिराखेका छन्, राजनीतिक, शैक्षिक, सामाजिक होइन, सांस्कृतिक हरेक दृष्टिकोण हरेक क्षेत्रबाट चाहिँ लामो समय यता, अहिले मात्र होइन, हिजो मात्र होइन, होइन धेरै अगाडिदेखि। त्यसैले हामीले कहिले कहिले भन्ने गरेका छौँ, राज्य पनि खोस्यौ, भाषा, इतिहास, लिपि जलायो होइन, सबै सबै खोस्यौ। तर हामीले मागेको कुराहरू के न, राष्ट्रभित्रको राज्य, राज्यभित्र राष्ट्र होइन। त्यस्तो भनेको के हो त भन्दाखेरि यो सबै कुरालाई मेटाउनुहोस्, यो दमन, यो विभेद, यो अत्याचार सबै कुरालाई मेटाउनुहोस् होइन। सबैले सम्मान हुने खालको नीति, सबैलाई बराबर हुने खालको तपाईँको चाहिँ अधिकार होइन, सबैको सामूहिक रूपमा विकास भएको तपाईँको कम्तीमा त्यो प्रकारको चाहिँ देशमा रुल होइन डेभलप गर्न सक्नुपर्छ हामीले होइन। त्यो भयो भने के हुन्छ त भन्दाखेरि राष्ट्रलाई समृद्ध भन्न हामीले लाज लाग्दैन। जति सक्दो छिटो हाम्रो देश समृद्ध हुन जान्छ होइन।
पक्कै पनि हाम्रो आशय सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ।
हो,
जसरी तपाईँको त्यहाँनिर वीरेन्द्र मार्ग भइरहँदाखेरि त्यहाँनिर रामप्रसाद राई मार्ग पनि स्वीकार्नुपर्छ होइन।
पर्छ पर्छ।
त्यहाँनिर अन्य थुप्रै थुप्रै वीरेन्द्र मार्ग पनि स्वीकारिएछ, मदन भण्डारी मार्ग पनि स्वीकारिएछ, जीबी याक्थुङ्गा मार्ग पनि बन्यो भने स्वीकारिएछ, स्वीकार्नुपर्छ, रामप्रसाद राई मार्ग बन्यो भने स्वीकार्नुपर्छ, सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने हाम्रो आशय हो। र धेरैले भन्छन् हिजोको दिनमा एउटा धर्मलाई सबैले मानिदिनु पर्ने, एउटा भाषालाई सबैले मानिदिनु पर्ने, एउटा संस्कारलाई सबैले मानिदिनु पर्ने, तर पछिबाट धर्म निरपेक्ष घोषणा भइसके पछाडि अब सबैले आफ्नो अस्तित्व खोज्दै गए, आफ्नो भाषा, लिपि, धर्म खोज्दै गए, अनि यो अहिले ब्लास्ट भएर आउन खोज्यो र अहिले चाहिँ यहाँनिर यस्तो भइरहेको छ। हिजोको दिनदेखि यो खुल्ला भइदिएको हो भने, सबैले आफ्नो धर्म, संस्कार, भाषा प्रयोग गर्न पाएको हो भने यस्तो हुँदैन थियो भनेर पनि कतिले भन्ने गरेका छन्, परिभाषा गर्ने गरेका छन्। तपाईँलाई के लाग्छ?
हो, यो देशमा तपाईँको चाहिँ यो राजनीतिक तपाईँको चाहिँ जुन राजनीतिकरण भयो हरेक कुराहरूमा होइन, यो राजनीतिकरणले के चाहिँ गरिदियो त भन्नुहुन्छ भने खास गरी जहाँ अधिकार प्राप्त हुनुपर्ने, जहाँ मुक्ति हुनुपर्ने त्यो नै भएन क्या। त्यो नहुँदाखेरि नै तपाईँले चाहिँ भन्नुभएको जस्तै सबै कुराहरू चाहिँ विलय हुँदै जाने, सबै कुराहरू चाहिँ कमजोर हुँदै जाने, बलियो नहुने होइन। कसले यो देश बनाउनुमा कसले छेक्यो यो शासकहरूलाई, कसले रोक्यो, कसले छेक्यो, कसले रोक्यो? जनताको नीति कानुन बनाउनुमा कसले रोक्यो, कसले छेक्यो? जस्तै कानुन त बनाउँछौँ, तर काम के गर्ने, काम कसो गर्ने? आज तपाईँको चाहिँ हाम्रो देशको नागरिकहरू होइन त्यो विदेशी तपाईँको भूमिमा भूमि नटेकिकन होइन, त्यो विदेशी भूमिमा नगइकन होइन आफ्नो देशमा चाहिँ के गर्न नसक्ने। देशमा अहिले तपाईँको थुप्रै तपाईँको डकुमेन्टहरू होइन लुकाएर राख्नुपर्ने होइन। यो देशको शिक्षा के हो? यो देशको हाम्रो देश पहिलो कुरा हाम्रो देश बनाउने कुरा के हो? जे जे वाद भने तापनि आज वाद के हो? समग्रमा हामीले यसरी बुझौँ कि हाम्रो देशको आर्थिक सामाजिक विकास हामीले किन गर्न सकिरहेका छैनौँ, राजनीतिक विकास पनि किन गर्न सकिरहेको छैनौँ त भन्दाखेरि यो देश लुटुवाहरूको जमात भयो, यो देश बनाउने सरकार पनि छैन अहिले, सरकार पनि जनताको खुन पसिना चुस्ने भयो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीले जे जे कुरा गरे पनि, जुन जुन कुरा हामीले चाहिँ अगाडि बढाए पनि जबसम्म यो देश चुस्नेहरू यो तपाईँको चाहिँ क्याबिनेटहरूबाट होइन, यो मुख्य मुख्य ठाउँहरूबाट यिनीहरू आउट गर्न हामी सक्दैनौँ।
जनता मिलेर यिनीहरूलाई हामी लखेट्न सक्दैनौँ, यिनीहरूलाई चाहिँ परास्त गर्न जबसम्म हामी सक्दैनौँ या हामीले त्यस्ता शासकहरूले जबसम्म हामी चिन्दैनौँ, उसले हामीमाथि दास गरिरहन्छ। हामीले कहिलेकाहीँ एक बोतल रक्सीमा, एक केजी मासुमा, होइन, केही पैसामा चाहिँ हाम्रो आफ्नो भोटहरू जो आफ्नो हाम्रो जिन्दगीहरू बेचिरहेका छौँ, त्यो निर्णय हामी लिन सक्दैनौँ। मैले भोट कहाँ हाल्ने, कसो गर्ने भन्ने कुराहरू हामीले चाहिँ आफैले विचार हामीले गर्न सक्दैनौँ भने र हामीले भोट दिएका मान्छेलाई पनि हामी खबरदारी गर्न सक्दैनौँ भने फेरि पनि हामी लामो समय पछाडि हामी धकेली नै छौँ, होइन। त्यो समय हामी फेरि त्यो समयमा फर्केर पछि आउँदाखेरि हामी पश्चाताप मान्नेवाला छौँ, हामी रिग्रेटिङमा जानेछौँ। तर अब त्यो रिग्रेटिङ अर्थात् त्यो पश्चातापमा हामी नगइकन हामीले समयमै सोच्नुपर्छ। यो देशले छिन्द्रा छिन्द्रा बनाउने, देशले चुस्ने र देशलाई तपाईँको चाहिँ कम्तीमा पनि आज खाडलमा हाल्नेहरूलाई हामीले यिनीहरूलाई सबक सिकाउनै पर्छ। त्यो सबक सिकाउनलाई हामी उठ्नुपर्छ, हामी जाग्नुपर्छ। हामी देशका पूर्व पश्चिम तपाईँको विभिन्न जात वर्ग समुदाय भएका छौँ। देश बनाउनुको निम्ति हामी उठ्नुपर्छ। देश बनाउनुको निम्ति उठ्दाखेरि विभिन्न तपाईँको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरामा हामी ध्यानमा राखेर, मैले भने नि तपाईँको होइन सर, तपाईँ बुझ्नु न, यो देश मैले अघि भने यो देश बनाउन कसले रोक्यो यिनीहरूलाई, कसले छेकिया छ, होइन? आज तपाईँको चाहिँ सामाजिक विषयको नाममा, आज राजनीतिक विषयको नाममा, होइन, विभेद गरेका छ, दमन गरेका छ, सांस्कृतिक विषयको नाममा, होइन, अबोध निर्दोष जनताहरूमाथि तपाईँ बर्बर दमन गरेका छ, होइन भने यहाँ राज्य छ छैन, यहाँ देश छ छैन, यहाँ सरकार छ छैन। त्यसलाई हामी सरकार खोज्न हिँड्नुपर्छ। अब यदि सरकार छैन भने हामी सरकार बनाउनुपर्छ। अब जसले जनता, जसले नागरिक, मेरो नागरिकले सरकार छ भन्ने आभास गरोस्, जनताले मेरो सरकार छ भन्ने कुरा आभास गरोस्, तर यो देशमा त्यो आभास दिलाउने सरकार छैन, त्यो राज्य छैन। त्यसले मैले अघि पनि भने, त्यसले पूर्व पश्चिमका चारैतिरका हामी युवाहरू, चारैतिरका हामी मुक्ति खोज्ने मुक्तिकामीहरू हामी अगाडि बढ्नुपर्छ। यिनीहरूलाई परास्त गर्नुपर्छ, यिनीहरूलाई यो देशबाट लखेट्नुपर्छ, होइन, जनतामाथि दमन गर्ने।
पक्कै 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 पनि सर, पक्कै पनि सर, यहाँनिर कुनै यो हामीले जातीयता कुरा गरेको होइनौँ।
ल हो
यहाँ जातीय मुक्ति हुनुपर्छ, वर्गीय मुक्ति हुनुहुन्छ, पिछडिया वर्गको लागि समानता हुनुपर्छ, सबैले बराबरी हक अधिकार पाउनुपर्छ। यहाँनिर उच्च जातीय भनेका ब्राह्मण समुदायको पनि कतिपयले हेपाएर पेलाई खाएका छन् र तल्लो यो जातीय भनेकाहरूले पनि माथिल्लो हुकुमी शासन गरिरहेका छन्।
हो
त्यसै कारण यहाँ जातीयता कुरा गरेको होइन, हामीले वर्गीय कुरा गरिरहेका छौँ।
हो
कतिपय ब्राह्मण समुदायका पनि गरिब छन्, निमुखा छन्, बोल्न सक्दैन, उनीहरू पछि परिरहेका छन्।
हो हो
ती सबैले समान हक अधिकार पाउनुपर्छ, कोही कोहीबाट वञ्चित हुनुहुँदैन भन्ने हाम्रो पनि आशा हो। तर हिजोको दिनमा चाहिँ तपाईँको शासकहरूले झुटो इतिहास लेखाए होइन। यहाँनिर तपाईँको राजा एलम्बरको इतिहास त्यति मजाले लेखिएन र जय जयकार गरिँदैन जति पृथ्वीनारायण शाहको गरिन्छ होइन।
हो हो
हिजोको दिनमा प्रथम शहीद लखन थापा रहेछ भनेर पछिबाट त मात्रै थाहा भयो, तर चारजना शहीदको मात्रै नाम लेखियो होइन।
हो
इतिहासमा लखन थापाको नाम आएको धेरै वर्ष भएको छैन, प्रथम शहीद घोषणा गरेको पनि त्यो धेरै वर्ष भएको छैन, अझै पनि राज्यले स्वीकारेको अवस्था त छ कि छैन त्यो मलाई जानकारी भएन होइन।
हो
प्रथम शहीद भनेर लखन थापालाई गरेका छन्, केही मगर समुदायहरू लागिरहेका छन् होइन।
हो
अहिले चाहिँ त्यो चर्चामा आएको छ, बाहिर धेरैले बुझेका पनि छन् होइन।
हो।
यसरी चाहिँ तपाईँको गुमराहमा पारिँदै लगिएको रहेछ नि त भनेर पनि धेरैले गुनासो गरिरहेका छ के यो हो?
होइन, त्यो सत्य कुरा हो। अब यो देशमा हामीले अब के गर्दा हुन्छ, जस्तो अहिले कसैले यहाँ सुन्नुहोस् है सर, कसैले भन्छन् तपाईँको चाहिँ अब राजा फेरि फर्काउनुपर्छ भन्छन्, होइन। अब कसैले भन्छन् हामीले यो गणतन्त्र प्राप्तिको निम्ति यत्रो ठुलो योगदान के अरे बलिदान गऱ्यौँ, होइन, बलिदान पनि गरिएको छ, छैन भन्ने कुरा होइन, बलिदान गरिएको छ, होइन। अब कालखण्डमा हेर्दाखेरि मुक्तिको निम्ति, परिवर्तनको निम्ति र इतिहासमा तपाईँको जब पिँढीहरू, जेनेरेसनहरू विकास हुँदै जान्छ, तिनीहरूकै अधिकार सुनिश्चित गराउनको निम्ति जब यो पृथ्वीमाथि तपाईँको चाहिँ मान्छेहरूको चाहिँ बसोबास हुँदै गइसके पछाडि तिनलाई अधिकार सम्पन्न बनाउनको निम्ति या नेपाल देश भन्ने ठाउँमा, होइन, मूलत यो कुरा पनि बिर्सिनु हुँदैन। जस्तै अघि भन्नुभयो यलम्बरको कथा ल्याउनु भयो, महिषपाल गोपाल वंश तपाईँ हुँदै किराँत वंश होइन, अब लिच्छवी मल्ल पछि आए होइन, शाह पछि आए, त्यो एउटा कुरा हो। तर किराँत शासन यो देशमा होइन, हो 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 बसाएका हो हो।
हैन, आधुनिक नेपालको जग त यलम्बरले बसाएको भन्ने भन्छन् क्या।
अब महिषपाल र गोपाल वंश भन्ने त तपाईँको चाहिँ त्यो देखिन नदेखिने थिए होइन। अब किराँत शासनदेखि यताको तपाईँले भनेको आधुनिक कुराहरू, आधुनिक विषयहरू विकास भएको देखिन्छ। त्यति बेलाका तपाईँको चाहिँ अहिले पनि पुरातात्विक वस्तुहरू हामीले रिसर्च गरेर हेऱ्यौँ भने या राज्यले सुरक्षित कुनै कुनै ठाउँ राखेको हुनसक्छ, कति ठाउँहरूमा हामीसँग पनि छ होइन। त्यो हेर्दाखेरि हो किराँत शासनकालबाटै तपाईँको चाहिँ मानव विकासको आधुनिक तपाईँको चाहिँ प्रयोगहरू, आधुनिक तपाईँको चाहिँ प्रकारका जुनसुकै विषयहरू विकास भएको चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि अब के कुरा चाहिँ बिर्सिनु हुँदैन त भन्दाखेरि अब उसको शास्त्रले भनेअनुसार जस्तै महाभारतमा पुराणहरूमा के अरे हिन्दूको महाभारतले भनेअनुसार पनि तपाईँ दिति र अदिति बिचको सन्तान यो मानव तपाईँको चाहिँ ब्रह्माको चाहिँ सन्तानहरू हो। दिति र अदितिको दुईटा तपाईँको चाहिँ आमाहरूको सन्तानहरू हो होइन। दितिपट्टिका होइन चाहिँ खस आर्यहरू भए होइन, अदितिपट्टिका चाहिँ तपाईँको चाहिँ यो किराँत मङ्गोल या हामी जे जे देख्छौँ यी भए। मान्छे त एउटै चाहिँ तपाईँको चाहिँ बाबुको सन्तान हो भने त्यो कुरा त हामीले पनि स्वीकार्यौँ। त्यसैले तर पछि तपाईँको चाहिँ आधुनिक कुराहरू जोडियो नि त। जब आधुनिक कुराहरू आइसके पछाडि त यहाँ जात भयो, यहाँ समुदाय भयो, यहाँ थर भयो, यस पछाडि यो सबै कुरा भएको कुरालाई चाहिँ मूलभूत रूपमा तपाईँको चाहिँ संरक्षण गर्दै लानुपर्ने कुरा होला नि त। त्यो संरक्षण गर्दै लाने कुराहरूमा चाहिँ अब आफ्नो आफ्नो अस्तित्वहरू विकास हुँदै गयो। त्यसले गर्दा ती सबै विगतका त्यो इतिहासमा अभिलेख भएका, दर्ज भएका तपाईँ अस्तित्वहरूलाई पनि संरक्षण गर्दै लानुपर्छ। त्यो संरक्षण गर्दै लाने क्रममा केही विषयहरूमा कुरा उठ्दाखेरि त्यो जातीय हुँदैन, त्यो पार्टी विशेषको हुँदैन, त्यो राजनीतिक हुँदैन, तर राज्यले त्यसलाई जबरजस्त तपाईँको जातीय बनाउँछ, पार्टी बनाउँछ होइन, राजनीतिकरण गर्छ भने त्योभन्दा ठुलो विडम्बना केही छैन। नेपालको हाबीगत जुन प्रकारले अहिले नेपालमा जे भइराखेको छ त्यही हाबीगतका साथ तपाईँको राजनीतिक मनोविज्ञानका नेताहरू र एक प्रकारको तपाईँको चाहिँ स्कुलिङमा आएका हामी जनताहरू पनि त्यस्तै प्रकारले हामी अगाडि बढ्यौँ र बढिरहेका छौँ। त्यसले गर्दाखेरि पनि नि सर अहिलेसम्म हामीले सोचे जस्तो त्यो भएन क्या। हामीले के खोजेका थियौँ, हामीले के चाहेका थियौँ यो देशमा? हामी भन्छौँ नि युरोपका देशहरू शक्तिशाली भइसके, आज कोरिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो, नभन्दै तपाईँको चाहिँ हाम्रा छिमेकी राष्ट्रहरू पनि चीन पनि कहाँ पुग्यो भन्छौँ नि। तर मैले अघि नै भने हामीमा एक प्रकारको कुण्ठित तपाईँको चाहिँ जुन छ नि त्यो पुरानो तपाईँको एक प्रकारको चाहिँ शैलीहरू छ, त्यो सबै फ्याँक्नुपर्छ होइन। हामीले अब साधारण शब्दमा बोल्नु न सबैले बुझ्ने गरी होइन, त्यो सबै कुरा फ्यालिसके पछाडि एक नागरिक एक सरकारी कर्मचारी होइन, विभिन्न उद्योग कलकारखानाहरू तपाईँको विभिन्न तपाईँको चाहिँ उहरू चाहिँ जनताको निम्ति गरेर गर्दाखेरि यहाँ के बित्छ होइन। जनताले तपाईँको एक नागरिक जब एक नागरिक भइसक्छ नि, एउटा नागरिक यसलाई सरकारी कर्मचारी, एक सरकारी कर्मचारी, अनि जब उसले एसएलसी भन्ने कुरा पास गर्छ नि सर होइन, एसएलसी भन्ने कुरा पास गरिसकेपछि उसलाई जबमा सरकारी कर्मचारी ग्यारेन्टी गर्नुपर्छ। उसको क्षमताले के सम्भव छ, उसले एसएलसी पास गर्दाखेरि गर्दै गर्दाखेरि अब त्यो एसएलसीले पनि सिई के बनाइदियो, त्यो नाम चेन्ज गर्नु किन आवश्यक थियो? बरु उसको तपाईँको चाहिँ काम गर्न सक्ने कुरामा त्यो चेन्ज गरौँ न। तर विभिन्न ठाउँहरूमा अघि भन्यो नि ठाउँहरू थाकथलो अनुसार तपाईँको चाहिँ हिजो चाहिँ त्यो भाषाबाट त्यो माटोबाट उब्जेको जन्मेको नामहरू फेरिएर चाहिँ तपाईँको चाहिँ विभिन्न नामहरू राखिएका छन्। त्यो नाम फेर्दा के चाहिँ होइन उसलाई त सजिलो भयो होला, त त्यो नामसँग त त्यहाँ त गाँसिएको छ, माटो गाँसिएको छ, माटोसँग तपाईँको चाहिँ मान्छे गाँसिएको छ, मान्छेसँग तपाईँको चाहिँ इतिहास गाँसिएको छ, अस्तित्व पहिचान गाँसिएको छ।
गाँसिएको छ। हजुर,
यो कुरा त उसले बुझ्नुपर्छ।
हुन्छ, ठिक छ। म अब अलिकति यहाँ थोरै प्रसङ्ग चेन्ज गर्न चाहेँ।
हजुर,
पछिल्लो समय विद्युत प्राधिकरणका एमडी जो कुलमान घिसिङ हुनुहुन्छ, उहाँलाई त्यहाँबाट हटाउने ठुलो षड्यन्त्र गरिँदैछ अथवा हटाउन खोजिँदैछ भनेर चर्चामा आयो र पटक पटक सम्बन्धित तालुकदार मन्त्रालयबाट चाहिँ उसलाई स्पष्टीकरण, 24 घन्टे स्पष्टीकरण, कहिले कति घन्टे स्पष्टीकरण भनेर तारान्तर स्पष्टीकरण सोधिरहेको अवस्था पनि छ होइन। यसलाई चाहिँ कसरी बुझ्नुभयो, कसरी हेर्नु भएको छ?
म खबरदारी गर्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउन चाहन्छन् भने, यदि हटाइन्छ भने म यो शासक दलाल माफियालाई, म अहिलेको सरकारलाई म चुनौती दिन चाहन्छु, खबरदारी गर्न चाहन्छु। कुलमान घिसिङसँग नजिस्कौ तिमीहरू, तिमी करप्टेड सरकार, तिमी भ्रष्टाचारी सरकार, कुलमान घिसिङलाई हटाउने कोसिस र चेष्टा नगर। यदि त्यस्तो हो भने, यदि त्यो हुन्छ भने हामी कुलमानको पक्षमा रहेर चाहिँ हामी आन्दोलनको आधीबेरी ल्याउनेछौँ र तिमीलाई सिंहदरबारबाट, तिम्रो ठाउँबाट हामी तिमीलाई लखेट्नेछौँ। तिमी त्यसको निम्ति सोच्नुपर्छ, तिमी सोच्न योग्य छौ कि छैनौ त्यो म जान्दिनँ, त तिमीले बुझ्नुपर्छ। आज देशमा राम्रा राम्रा काम गर्ने मान्छेहरूको पछाडि लाग्ने, त्यत्रो ठुलो ठुलो तपाईँको भ्रष्टाचारको काण्डहरू कहाँ छ? त्यो भ्रष्टाचारको चाहिँ विषयमा केही नगर्ने, वडबडी काण्ड भन्छ तपाईँको चाहिँ, अर्को के के भुटानी काण्ड भन्छ, अर्को चाहिँ तपाईँको चाहिँ गिरिबन्धु टी काण्ड छ होइन। अब त्योभन्दा थुप्रै थुप्रै अझ तपाईँको चाहिँ के यहाँ जमिन छ नि, के अरे उसको ललिता निवास, त्यो काण्ड छ।
ललिता निवास
यस्तो थुप्रै थुप्रै काण्डको विषयमा के नगर्ने? आज सिमानाको कालापानीको विषयहरू छ, आज तपाईँको चाहिँ एमसिसीको विषयहरू आएर चाहिँ देश खतम हुन आँटिरहेको छ,
एमसिसी त क्यान्सल भइसक्यो,
होइन। अब त्यसको विषयमा तपाईँको चाहिँ बोल्नै नबोल्ने, होइन, केही नगर्ने, होइन। तर एउटा राम्रो मान्छे जसले जनताको, जसले राष्ट्रको निम्ति राम्रो काम गर्ने मान्छेको विरुद्धमा यदि तिमीहरू लाग्छौ भने, तिम्रो शासकहरू त्यता खनिन्छ भने तिमी शासकहरूलाई हामी शासक भन्न पनि योग्य हुनेवाला छैनौँ, तिमीहरूलाई हामी गर्ने पनि छैनौँ। तिमीहरूको विरुद्धमा आन्दोलन उठ्छ, हामी अगाडि बढ्छौँ, आवश्यक पऱ्यो भने हामी जस्तो सुकै जोखिम पनि मोल्न तयार हुनेछौँ। त्यसले गर्दा राम्रो मान्छेहरूलाई, जस्तै कुलमान घिसिङ जस्ता मान्छेहरूको विरुद्धमा तिमीहरू आयौ भने, यदि उसलाई स्पष्टीकरण सोध्दै लगेर चाहिँ उसलाई एक प्रकारले चाहिँ फसाउन खोज्छौ, त्यो षड्यन्त्र गर्छौ भने, होइन, त्यो षड्यन्त्र गर्छौ भने हामी चुप लागेर बस्दैनौँ।
जागिरबाट हटाइन्छ भने
हामी कुनै चिजको प्रभाव र नगरिकन जुनसुकै जोखिम मोलेर पनि उनको पक्षमा आन्दोलन गर्न हामी अगाडि बढ्नेछौँ, होइन, पूर्व पश्चिमबाट।
होइन। अब धेरैले भन्छन् कि कुलमानका गल्ती कहाँ छ, के छ, कि त गल्ती देखाउनु पर्यो भन्छन्। तर धेरैको अनुमान के छ भन्दाखेरि जति पनि त्यो उद्योग धन्दाहरूमा होइन, त्यो लोड सेडिङको बेला लाइन जोडिएको थियो, त्यसको बक्यौता उठाउनु खोज्नुको गल्ती हो त भनेर प्रश्न गरिरहेछ।
हो,
सरकारले त बक्यौता अहिले उठाउनु पर्दैन, अहिले लाइन काट्नु पर्दैन भनिसक्यो होइन। अब गरिब जनताले 2 महिना 3 महिना अथवा 1 महिना त्यो तपाईँको विद्युत महसुल तिरेन भने लाइन काटिन्छ, फाइन हुन्छ भने त्यो चाहिँ नि अर्बौँ अर्बौँ चाहिँ उठाउनु बाँकी छ बक्यौता, ठुल्ठुलो उद्योगहरूले तिर्न बाँकी छ भने त्यता उठाउनु खोज्नु चाहिँ बक्यौता उठाउनु खोज्दा चाहिँ सरकारले अहिले लाइन काट्नु पर्दैन भन्छ।
अब यो देशमा उल्टो उल्टो गाडी कुदिरहेछ, उल्टो उल्टो जहाज उडिरहेको छ, यसलाई सुल्टो बनाउनुपर्छ सर। जब हामी यो उल्टो गाडी कुदिरहेकोलाई सुल्टो हामी बनाउन सक्दैनौँ, त्यो प्रकारको चाहिँ हाम्रै मान्छेहरू चाहिँ सुल्टो बनाउन सक्दैनछन्। अहिले उल्टो बनाउनेहरूले, उल्टो कुदाउनेहरूले, उल्टो जहाज उडाउनेहरूले देशलाई उडाइरहेका छन्। यो छ समस्या। यही भएर मैले भने राजनीतिकरण छ, यहाँ माफियाकरण छ, दलालीकरण छ। यो माफियाकरण, दलालीकरण, यो भ्रष्टहरूको तपाईँको पक्षपोषण गर्ने यो प्रकारको शासकहरूको चाहिँ जुन अङ्क अङ्कमा तपाईँको तह तहरमा छ, यिनीहरूलाई पुरै ध्वस्त गर्नुपर्छ। यिनीहरूलाई पुरै परास्त गर्नको निम्ति एउटा चेतना विकास, पहिलो त एउटा चेतनाको क्रान्ति, त्यस पछाडि सबैले एउटा चाहिँ भोलिको तपाईँको चाहिँ भोलिको भावीहरूको भविष्यको निम्ति हामीले बुझ्नुपर्छ। आज देश देश कुना कन्दरामा रहेका सबै नागरिकले, विदेशमा रहेका सबै मान्छेहरूले अब त कुरा बुझ्नुपर्छ। हो, म एउटा कुरा बोलिरहेको छु, मैले पनि लिम्बुवानको कुरा त उठाएँ, तर मैले पनि त भने देश भनिरहेको छु। यो देश विकास भयो भने न त त्यो लिम्बुवान, यो देश रह्यो भने त लिम्बुवान रहन्छ। यो त जब देश रहेन भने लिम्बुवान कहाँ रहन्छ, होइन? हामीले भोलि भारत लग्यो, भारतसँग त माग्न सक्दैनौँ, भारत शक्तिशाली छ। तर यदि उसले पनि दया राख्यो भने इतिहासको आधारमा दियो भने त लिम्बुवान राज्य एउटा चाहिँ पहिचानको रूपमा स्थापित हुने कुरा हो, होइन? नेवार राज्य भोलि स्थापित हुने कुरा हो। तर कम्तीमा पनि पहिलो कुरा देश बनाऊ, देश बनिसके पछाडि अरू राज्यहरू पनि देऊ न। हामीले सुरुमै त भनेका छैनौँ, पहिलो देश पनि बनाऊ, अनि देशलाई विकसित गरौँ।
तर यो प्रकारले तिमी राम्रा राम्रा मान्छेलाई छान्दै छान्दै प्रहार गर्छौ, कहिले बालैले जिस्काउँछौ, कहिले कुलमालाई जिस्काउँछौ, कहिले महावीर पुनलाई बिजोग बिजोग पार्छौ, कहिले हर्क साम्पाङमाथि चाहिँ आक्रमण गरिरहन्छौ। अनि यसले गर्दाखेरि यो तिमीहरूको जुन शासकहरूको छ यो राम्रो छैन, रवैया राम्रो छैन, सरकारको रवैया छैन। अनुसन्धान जहाँ हुनुपर्ने त्यहाँ अनुसन्धान गरिनुपर्ने, स्पष्टीकरण जसले सोध्नुपर्ने त्यसलाई सोधिएको छैन, होइन? अब सुधार हुनुपर्छ है मित्रहरू। अझ प्रशासकहरू या शासकहरू यदि सुधार भएन छ भने अब सोच्नुपर्छ। साधारण मान्छेले पनि बुझिसकेका छन् है, होइन? हिजोको जस्तो समय छैन, यो समय गतिशील छ, होइन? अझ प्रविधि र विज्ञानको विकास पनि चाहिँ त्यस्तै भइराखेको छ। यो विज्ञान र प्रविधिलाई पनि हामीले स्वीकार्नुपर्छ। यो संसार यो तिमीले नस्वीकार्ने हो भने, तिमी हिजो 40 वर्ष अगाडि नै फर्किने हो भने हाम्रो भन्नु केही छैन। तिमी लतारिने छौ, तिमी परास्त हुनेछौ, तिमी लखेटिने छौ। त्यसले गर्दाखेरि आज जहाँ जहाँ कुलमान जस्ताहरूलाई जिस्काउन चाहन्छन्, कुलमान जस्ताहरूलाई तपाईँको चाहिँ कमजोर पार्न चाहन्छन् भने यो नेपाली जनताको अधिकारमाथिको खेलवाड हो, नेपाली जनताको मुक्तिमाथिको तपाईँको खेलवाड हो, होइन? यो देशमा त्यस्तो नागरिकहरू जसले ज्योति पाएका छैन, जसले चाहिँ उज्यालो पाएका छैन, त्यो अन्ध्यारोमा लाने कोसिस गरिँदैछ, नागरिकलाई अन्ध्यारोमा लाने कोसिस गरिँदैछ। यो बिल्कुल राम्रो छैन। यो सह्य नेपाली जनताले सहन सक्दैन। हामीले यसमा यदि कुलमानको विरुद्धमा यो राज्य शासक लाग्छ भने हामीले जाति पनि नभनी, पार्टी पनि नभनिकन, हामीले मान्छे पनि नभनिकन, हामीले अर्को कुनै स्वार्थ नलिकन, अर्थात् पार्टी र जातिभन्दा माथि उठेर कुलमानको पक्षमा, कुलमान मात्र नाम होइन, कुलमान एउटा तपाईँको त्यस्तो प्रशासक बनिसकेका छ जसले तपाईँको सिङ्गो देशलाई उज्यालो दिएको छ। हामीले यसरी बुझौँ, होइन? यस्ता प्रशासकहरूको यो देशमा खाँचो छ। यिनीहरूलाई दुःख दिने होइन, कमजोर पार्ने होइन, होइन? तर षड्यन्त्र छ नि त, यो माफियाहरूको षड्यन्त्र छ, दलालीहरूको, तपाईँ राज्य दलालीहरूको, जो जनताको खुस के अरे खुन पसिना चुस्नेहरूको षड्यन्त्र छ, होइन? यो षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। सबै तहका तपाईँको विद्यार्थी, युवा, तपाईँको चाहिँ वृद्ध, अर्थात् सामाजिक, राजनीतिक सबै प्रकारको क्षमता भएकोले अब हामीले कुरा बुझ्नुपर्छ। र देश अबको दिनहरूमा त्यो कसरी चाहिँ बनाउँदा बन्छ त भन्ने कुराहरू, जस्तै पूर्वमा एउटा धरानमा, होइन, एकजना हर्क साम्पाङज्यू मेयर हुनुभएको छ, उहाँले कसरी चाहिँ गरिराख्नु भएको छ त? पार्कहरू निर्माण कुनै पैसा बिना, होइन, आज दानबाट, नागरिकको दानबाट उहाँलाई राज्यको तपाईँको चाहिँ आर्थिक बिना आर्थिक प्रयोगमा, होइन, उहाँले चाहिँ पार्कहरू बनाएर त्यहाँबाट नगरपालिकालाई आम्दानी विकास गरिराख्नु भएको छ। वर्षको करोड करोड रुपियाँ त्यहाँबाट चाहिँ उहाँलाई आम्दानी हुन्छ, उहाँको के अरे नगरलाई आम्दानी हुन्छ। त्यो कुरा बुझेको खै? अरू अरू क्षेत्रले पनि त्यसरी विकास गर्नुपर्ने हो नि त। अझ त्यो त सामान्य उदाहरण मात्र हो, उहाँले त थुप्रै कुरा गर्नु खोज्दै हुनुहुन्छ आज यति थोरै समयमा। तर 30, 35, 40, 50 वर्षको तपाईँको चाहिँ समयावधिमा पनि आज के नगर्ने, होइन? जहिले तपाईँको चाहिँ मन्त्री हुने, सांसद हुने, होइन, प्रधानमन्त्री हुने, त्यत्तिकै सकाउने, यो देशलाई खाँदै खाँदै सकाउने, देश सकाउनु भनेको जनतालाई कमजोर पार्नु, जनतालाई सकाउनु हो। अनि रेमिट्यान्स, जनता तपाईँ विदेश जानु भनेको नि सरकारले तपाईँको अदृश्य हिसाबले इन्डाइरेक्टली रूपमा आफ्नो नागरिकले बेचिनु हो क्या, बेचेको हो। त्यहाँबाट त रेमिट्यान्स आउँछ नि, त्यो रेमिट्यान्स त उसले चाहिँ होइन, यो भ्रष्टले त यहाँ चाहिँ गरेको छ नि त, होइन, लिएको छ नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँले बुझ्नुहोस् कुरा र हामी सबैले बुझ्नुपर्छ। आज हाम्रो नागरिकहरूलाई बेचेर चाहिँ यहाँ राजनीतिक गरिँदैछ, त्यही नागरिकमाथि चाहिँ दमन गरिँदैछ, त्यही नागरिकको चाहिँ अधिकारमाथि चाहिँ कुण्ठित पार्ने तपाईँको चाहिँ नियम कानुनहरू, नीतिहरू बनाइँदैछ, जसलाई उठाउनको निम्ति कहिले पनि चेष्टा गरिएन। प्रयोग के अरे त्यो प्रकारको नीतिहरू, त्यो प्रकारको कानुनहरू, त्यो प्रकारको तपाईँको चाहिँ विकासका तह र क्षेत्रहरू कहिले पनि सोचिएन। नसोचेकोले गर्दाखेरि अब चाहिँ सोच्नुपर्छ है। शासकहरू पनि अब सुतिराखेका होलान्, कहाँ पछाडि फर्केका होलान्, अगाडि फर्किनुपर्छ, अब उठ्नुपर्छ भन्ने कुरा हो, त्यो हो। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि हामीले सोचे जस्तो देश बन्छ, हामीले सोचे जस्तो तपाईँको चाहिँ मानव विकासको चाहिँ एउटा सूच्याङ्क तयार हुन्छ। त्यो सूच्याङ्कबाट नै मानवहरू खुसी भएर बाँच्न चाहन्छन्, मानवहरू मेलमिलाप चाहिँ भएर एकताको सूत्रमा, होइन, उनीहरूको सद्भावलाई एकीकृत गरेर चाहिँ अगाडि बढ्न चाहन्छन्, जसरी अन्य विकसित देशहरूमा चाहिँ त्यसरी एकीकृत भएका छन्, जसको अरू कुरा पनि विन विन सिचुएसनमा मान्छेहरू बाँचिरहेका छन्, हाँसिरहेका छन् होइन। तर हाम्रो देशमा कसैले चाहिँ भाषाको चाहिँ पक्षमा रहेर आन्दोलन गर्नुपर्ने, कसैको धर्मको पक्षमा या विरुद्धमा लाग्नुपर्ने, कसले मेरो चाहिँ राज्य कहाँ छ भन्नुपर्ने, कसैले मेरो भाषा कहाँ छ, धर्म कहाँ छ भनेर चाहिँ जानुपर्ने, यो स्थितिहरू देशमा किन हुन्छ? कोही म बेरोजगार छु, कोही मेरो चाहिँ म अन्याय परेँ, अत्याचारमा म दमनमा परेँ, जस्तै दलितहरू होइन, जस्तै उपेक्षित तपाईँको पल्लो तल्लो तहका तपाईँको विपन्न वर्गहरू होइन, आज हामी यो अवस्थामा छौँ भनेर चाहिँ आन्दोलन उठाउनु पर्ने स्थिति किन बन्यो त भन्दाखेरि यो देशका शासकहरूले मात्र तपाईँको कागजको खोस्टामा कालो अक्षरमा मात्र जनतालाई अधिकार दिने कोसिस गरेका छन्, प्रयत्न गरेका छन्, उल्टो उल्टो काम गरेका छन्। यो सबै समग्रता, यो सबै परिणाम के हो त भन्नुहुन्छ भने यही हो, यी शासकहरू बदलिनुपर्छ, सुध्रिनुपर्छ। मैले भने गतिशील समयमा विज्ञान प्रविधिलाई स्वीकार्नुपर्छ, त्यो सँगसँगै मानव चेतनालाई पनि विकास गरेर अगाडि लानुपर्ने स्थिति आउँछ भन्न खोजेको यो हो।
हस्, thank you sir, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।